सानो फ्यामिलीमा अलि दुःखै पाएको फ्यामिलीमा हुर्केँ। त्यतिखेर अलि दुःख पनि लाग्यो, किनकि जेठी छोरी अब त्यत्रोसम्म हुर्काएर
पानीको धारा हेर्नु न, वा यसरी पानी आएको रहेछ है। अहिले चाहिँ एक्सर्साइज गर्दै।
के भयो के भयो त्यतिखेर न बाघले पो लग्यो के हो, अब टोइलेटतिर जाँदाखेरि।
नमस्ते साथीहरू, अनि स्वागत छ म मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि ए कति छिटो छिटो बोले हो मैले। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सायद, अनि म पनि सन्चै छु। अनि आज चाहिँ छोरी यता यता ल्याउनु त छोरीलाई, छोरी पनि छ, बहिनी छ। अनि तपाईँहरूले थाहा भइसक्नुभयो होला आज चाहिँ म कता छु भनेर। साथीहरू आज चाहिँ म माइतमा छु। अनि म चाहिँ हिजो नै आएको, हिजो बेलुका नै, तर भिडियो बनाउन पाएन। बेलुका बेलुका पानी पनि परिरहेको थियो, सानो सानो पानी परिरहेको थियो, त्यही भएर अनि भिडियो स्टार्ट गर्न पाएन। हिजो आउने यता आएको भिडियो पनि बनाउन पाएन। अनि बेलुकी बुवा भाइ दाई सबै हुनुहुन्थ्यो, अनि बेलुका नि भिडियो बनाउन पाएन, नानीले गर्दाखेरि नानी रुन्छ। अनि सो साथीहरू देखाउन पाएन बुवाहरूलाई पनि। हिजो बेलुकी चाहिँ एकदम राति 10-11 बजीसम्म हामी सबैजना गफ गरेर बस्यौँ, तर भिडियो खिच्न पाएन क्या। अनि आज चाहिँ बिहानै उठेर जानुभयो नि त, बुवाहरू दाई भाइहरू चाहिँ काममा जानुहुन्छ नि त। अनि रुममा एक्लै भन्नाले बहिनी छ, यता भाइ र बहिनी पनि छन्, तर उनीहरू स्कुल जानुपर्ने मान्छे, म भएर स्कुल जान मानेन, उनीहरू रोएर बसिरहेछ। अनि कस्तो अल्छी लागेर झ्याउ लागिसक्यो मलाई रुममा बोर भएर। अनि यता चाहिँ खासमा तपाईँहरूले कता भन्नु होला, यता चाहिँ यतापट्टि कसको घर हो सायद, मेरो घर भइदिएको भए हुन्थ्यो। ए म चाहिँ यता अहिले चाहिँ लगनखेल सातोबाटमा छौँ साथीहरू। अनि पहिला चाहिँ म पहिला काठमाडौँमा पनि योभन्दा म 2 वर्ष अगाडि 3-4 महिना बसेँ होला म यतै यही रुममा बसेको हो बाहिर म। अनि म पहिला बस्दाखेरि काम गर्थ्यो पर होइन, खै के भन्नु, पानीमा काम गर्थ्यो, पानी गर्ने काम। अनि खानासाना खाएर भर्खर बसिरहेको छु। अब बुवा कतिखेर आउनुहुन्छ, म अझै आजै फर्किनु पर्ने हुन्छ, हिजो बेलुका बेलुका आएको हो नि त। अनि आज अहिले एकछिन दिउँसोतिर फर्किनु पर्ने हुन्छ। बुवा कतिखेर आउनुहुन्छ हो, बुवा आएपछि अनि जाने भनेर बसिरहेको छु साथीहरू। यति गर्नु। म चाहिँ यता माथि मन्दिरमा आएको, यो चाहिँ अब सातोबाटको रुमभन्दा अझै बाहिर मासतिर। यो मन्दिरको पनि एउटा ठुलो कहानी छ हाम्रो जीवनको भनेर। साथीहरू पहिला हामी होइन, हामी पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि नि त यो मन्दिरमा आउँछ के, एकचोटि 2-3 चोटि नै आएको थियो। मेरो त रुम उतै हो नि त पहिला बस्ने त। अनि त्यसपछि त्यहाँबाट अनि यहाँ रुम यो मन्दिरमा यो भित्र आएर यहाँ बसी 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 गफ गरी गरी जान्थ्यो। यो मन्दिर चाहिँ यो यहाँको। अनि यसमा चाहिँ हामीहरू यता आएर घुमेर अनि त्यहाँ बसेर अस्ति नै त्यो 1 वर्ष 2 वर्ष अगाडि नै कस्तो याद आउँदो रहेछ यहाँ आउँदाखेरि चाहिँ। अनि त्यही भएर म चाहिँ यो मन्दिरमा आउन मन लाग्यो नि त, अनि आयो। यहाँ पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ त्यहाँ आएर भेटेर बसेर अनि कुरा गरेर गएको थियो। अहिले त हेर्नु न मेरो छोरी यत्रो भएर म यो मन्दिरमा आएँ। घन्टी समातेर बसिरहेछ। अब के भयो? उ यहाँबाट उ यहाँ तलतिरबाट म पानी आइरहेको रहेछ देखाउनु चाहिँ। पहिला हामी बस्दाखेरि त पानी नै आएको थिएन है काले, यहाँ पानी कति दुःख थियो नि है, इनारबाट तान्नु पर्थ्यो, इनारमा पनि पानी आउँदैन थियो, किन्नु पर्थ्यो इनारको पानी पनि। यता चाहिँ पानीको एकदम दुःख थियो कि हामी बस्दाखेरि। अहिले त हेर्नु है साथीहरू, म उता साइडबाट गएर देखाउनु चाहिँ खतरा धारा आइरहेको रहेछ यत्रो। म चाहिँ यता धारा हेर्नको लागि आएको। अनि पुरै एकदम यहाँभित्र चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि बनाएको रहेछ क्या। पहिला त यस्तो केही पनि थिएन नि त, अहिले 2 वर्ष भयो पुरै चेन्ज भएछ। म यो ठाउँ छोडेको 2 वर्ष भयो नि त, बिहे गरेर 2 वर्ष भइसक्यो साथीहरू। हामीले पनि फाइनल्ली अब मङ्सिरमा 2 वर्ष हुन्छ।
अनि भागेको चाहिँ अस्ति नै भइसक्यो असारमै। अनि यहाँभित्र एक्सर्साइज गर्ने ठाउँ बनाइराखेको रहेछ, थाहा भएन। अब म यता तलतिर जाँदैछु। छोरी छ, छोरी पेलिरहेको छ। यहाँ पानी आएको रहेछ क्या, त्यही भएर म यहाँ पानी देखाउने भनेर आएको। यतातिर आनन्द आउँदो रहेछ यतातिर आएर चाहिँ, न त उता चाबेलमा त बाहिर हिँड्यो, गाडी आएको छ, कराएको छ। मलाई गर्मी भएर स्याम्पू लगाएको भए नुहाउनु हुने रहेछ यतैबाट आएर। अनि मैले छोरीलाई पनि लिएर आएको, छोरीले पानी सानी दिनु हुँदैन, छोरीलाई चाहिँ जाडो हुन्छ, गरम होइन, चिसो लाग्छ नि त। नचलाउ न, कति कराएको, नगराऊ है, मैले भनिदिन्छु फेरि। अनि यहाँ चाहिँ साथीहरू यहाँभित्र चाहिँ होइन प्रौढ शिक्षा भन्छ के भन्छ त्यो ठुल्ठुलो मान्छेहरू पढ्छ नि, हो त्यस्तो क्लास पनि हुँदो रहेछ। ऊ यो माथि पौसीमा चाहिँ त्यहाँ चाहिँ पढ्दै हुनुहुँदो रहेछ आन्टीहरू भनौँ न। यता मन्दिरै मन्दिरको बिचमा यसरी ढुङ्गे धारा आउँदैछ, एकदम रमाइलो छ साथीहरू। यतातिर बस्नलाई चाहिँ मलाई एकदम आनन्द लाग्छ। काले ओइ के गरेको थियो? यिनीहरू स्कुल पनि नगइकन हेर यस्तो भएर हिँडिरहेछ। यो खाने पानी नै होइन, नुहाउनु पनि मिल्छ यहाँ, गाली गर्दैन। अनि बुवा अहिले एकछिन आउनुहुन्छ कि बुवा आउनुभयो भने चाहिँ सँगै बसेर बोल्नुपर्छ भनेर सोचिरहेको छु साथीहरू। अब हेरौँ फेरि भिडियो राख्नलाई भ्याउँदिनँ होला, भ्याएन भने चाहिँ म एक्लै हुनेछु, नत्र बुवालाई पनि साथमा ल्याउने छु। हेर्दै गर्नु होला साथीहरू। अब यहाँको पनि पानी चेक गरेर हेर्नु पर्यो कतिको स्वाद आउँदो रहेछ। आएको पानीको धारा हेर्नु न, वा यसरी पानी आएको रहेछ है। अहिले चाहिँ म पानी खान्छु। शीतल भयो छोरी, मुख धोइदिउँ मेरो सानो कनि मानेन ऊ चाहिँ। म चाहिँ एक्सर्साइज गर्दैछु। या अब यो चाहिँ यसरी नै गर्ने चाहिँ हो बिहान बिहान होइन त। अनि अर्को चाहिँ म उतो पनि गरेर हेर्छु। यहाँ चाहिँ बिहान बिहान आएर ज्यान बनाऊ, ज्यान बढाऊ, ज्यान बनाऊ। त्यहाँ पर चाहिँ आन्टीहरू पढ्दै हुनुहुँदो रहेछ, प्रौढ शिक्षा। पढाइ भनेको गर्नुपर्छ, ठुलो हो या सानो होस् जतिखेरै भए पनि शिक्षा चाहिँ चाहिन्छ अलिअलि भए नि साथीहरू। बल्ल बल्ल बुझ्दैछु मैले भन्दै, मैले नि पढ्न त पढेँ 11-12सम्म भए पनि, तर पनि अहिले पनि कस्तो पढ्न मन लाग्दो रहेछ क्या अहिले चाहिँ। पहिला चाहिँ कस्तो अल्छी लाग्थ्यो पढ्ने बेला चाहिँ, अनि पछि पछि गएर चाहिँ ओहो पढ्नु पर्ने रहेछ है भन्ने जस्तो सोच आउँदो रहेछ। अनि अहिले चाहिँ यहाँ मन्दिरमा बसिरहेको छु हामी चाहिँ। उता रुममा गयौँ भने अल्छी लाग्छ, कोही त छैन, बुवा हुनुहुन्न, भाइ दाईहरू हुनुहुन्न, त्यही भएर अल्छी लागेर अनि सबै काममा जानुभयो नि त। अनि सानी आमा हुनुहुन्थ्यो आन्टी, अनि छामा मम्मीको बहिनी हुनुहुन्छ घर, उहाँ चाहिँ उहाँको पनि काम छ नि त, त्यही भएर अहिले के बस्नु रुममा भनेर यता बाहिरतिर आएको। बाहिरतिर छोरी, त्यो छोरीलाई चाहिँ याद आयो कि आएन हो बाबाको? बाबालाई छोरीको कति याद आइरहेको छ अरे। छोरीलाई त खेल्न पायो भने हुन्छ, केही छैन। अब रुममा जाने। तिमीहरू कति चकचक भएको? साथीहरू बुवा पनि आइसक्नु भएछ कामबाट।
नातिनीलाई हेर्नलाई मन लाग्यो झन् छोरीले नातिनी हेऱ्यो भने बोलाएको झनै आउँदैन, नातिनी त के गर्नु पो लागेको।
उसले त अनुहार हेरिसक्यो मान्छेको।
ल अब त आमामामामामा अब चाहिँ हाँस्छ होला मेरो गुना, अब चाहिँ हाँस्छ होला।
ए
ए मेरो नातिनी अब हाँस्छ।
ओइ सानो।
अब धेरै किताब पढ्नुपर्छ, यसरी ठुलो मान्छे बन्नुपर्छ है, ज्ञानी हुनुपर्छ। ठुलो मान्छे त होइन, जस ज्ञानी मान्छे हुनुपर्छ, धेरै पढेर बुझ्ने मान्छे हुनुपर्छ है त।
अनि हामी चाहिँ उता माथितिर घुमेर आएको थियौँ। अनि बुवा चाहिँ अघि हुनुहुन्थ्यो, काममा जानुभएको थियो, भर्खरै आउनु भएको, खाना खानुलाई आउनु भएको बुवा चाहिँ। अनि तपाईँलाई पनि सबैजनाले सोध्नुहुन्थ्यो, सबैजनालाई प्राय कुनै कुनैलाई चाहिँ थाहा नहुनु पनि सकिन्छ। अनि काठमाडौँमा के काम गर्नुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ भनेर भनिदिनु त बुवा, काठमाडौँमा कुन ठाउँ बस्नुहुन्छ, के काम गर्नुहुन्छ भनेर सोध्नुहुन्छ प्राय।
1 2 3 ABC भन्नु पऱ्यो नि त। हजुर। ए म चाहिँ अब काठमाडौँमा खासै त्यस्तो धेरै काम त हुँदैन, प्रायः गाउँमा हुन्छ। अनि अलिकति गाउँतिर चाहिँ किन भन्दाखेरि अलिक समाजसेवी भएको कारणले अब कहिलेकाहीँ काठमाडौँमा कहिले गाउँतिर हुन्छ। काठमाडौँ आउँदाखेरि चाहिँ आफ्नो पहिलादेखिको सिप अलिअलि त्यही गाडी चलाउने काम गर्छ। गाउँतिर जाँदा त्यही हो, समाजसेवी गर्छु। अब यस्तै हो। अब हिजो अस्ति आइपुगेको थिएँ गाउँबाट, अनि यसो छोरीलाई नाति हेर्नु पऱ्यो आऊ भनेर बोलाएको थिएँ मैले।
अनि तिमी पनि यहाँ आऊ न, ऊ यहीँ बस न। बोल्दैन, कहिले बोल्दैन युना त।
अनि छोरी र नातिनी आइपुगेछ।
ल तिमी पनि बाबासँगै बस, तिमीलाई पनि क्वेसन गर्नु पर्यो।
अनि मेरो माइली छोरी र म चाहिँ सँगै आएको थिएँ कि।
अनि ऊ चाहिँ खासै बोल्दैन है, अस्तिको च्यालेन्जमा पनि, च्यालेन्जमा झन् कमेन्टै अफ भइदियो। अनि सबैजनाले सोध्नुहुन्छ साथीहरू, मेरो चाहिँ अब बहिनी दुईवटा, भाइ एउटा हो मेरो फ्यामिलीमा चाहिँ। अनि मम्मी बाबा कतिजना हुनुहुन्छ भनेर प्रायः सबैजना सोध्नुहुन्छ नि त।
मेरो नातिनीले पनि हेर्छ, किताब हेर्छ, अब किताब हेर्छ।
अनि मेरो मुनिको भाइ हो, काममा जानुभएको छ अहिले चाहिँ, भाइ चाहिँ छैन। अनि भाइको मुनिको बहिनी यहाँ छ, अनि कान्छी बहिनी चाहिँ आमासँग घरमा साथी छ। अनि बुवा,
भन्नु
म तपाईँलाई एउटा कुरा सोध्छु होइन,
भन्नु भन्नु छोरी भन्नु।
अनि मलाई म बिहे गरेर गएर कतिको दुःख भयो?
अब यस्तो कुराहरू त अब धेरै मनमा अलिकति पीडा त हुन्छ नै, त्यतिखेर चाहिँ पीडा नै भएको थिएँ। तर अहिले चाहिँ ठिकै जस्तो लाग्छ, किनकि एउटा छोरीको जात घर हुनु नै पर्छ। त्यतिखेर चाहिँ अलिकति रिस पनि उठाएको थिएँ, अलिक पीडित पनि भएको थिएँ। त्यतिखेर चाहिँ अब भागेर गयो। भागेर जाँदाखेरि चाहिँ अलिकति छोरी अब कहाँ पुग्यो कहाँ के भयो भनेर खोज्दा खोज्दा आमा चाहिँ र म चाहिँ राति त्यस्तै 12, 11, 12 बजीतिर भाग्यो क्या अरे, हामीलाई थाहा भएन। अनि पछि बिउजोदाखेरि हेर्दाखेरि अब छोरी ढोका खुल्ला छ, छोरी छैन, के भयो के भयो। त्यतिखेर न बाघले पो लग्यो के हो, अब टोइलेटतिर जाँदाखेरि भन्ने सोच पनि भयो। कता पनि खोज तलास गरेँ गाउँतिर, कता कता हेरेँ, गोठतिर हेरेँ, छैन मान्छे। अनि अब खोज्दा खोज्दा खोज्दै त्यो दिन त्यत्तिकै, त्यो रात त्यत्तिकै उज्यालो भयो भनौँ न। हामी आमा चाहिँ र म चाहिँ खोज्दा खोज्दै लगभग उज्यालो भयो लागेकै थिएँ। अब के गर्ने, अब आफ्नो छोरीलाई अब जेठी छोरी हो, अलिक जे भए पनि अलिक अब दुःख भएर दुःख गरेर भए पनि अलिक हुर्कायो। अब पढाइ पनि गराएको थिएँ अलिअलि, जुन पढ्दा पढ्दै अब भागेर गयो उहाँहरू। त्यतिखेर अलिक दुःख पनि लाग्यो, किनकि जेठी छोरी अब त्यत्रोसम्म हुर्काएर आमा चाहिँलाई अलिकति केही कामको लागि सहयोग सघाउ हुन्थ्यो। पिर त परि नै हाल्छ नै, किनकि अब जेठी छोरी त्यसरी भागेर गएपछि तैपनि त्यतिखेर दुःख लाग्यो नि। अहिले चाहिँ खुसी नै छु, किनकि त्यहाँसम्मको ज्वाइँ हुन्छ हुँदैन भनेर त पहिला त थाहा हुँदैन नि त। हरेक मान्छेलाई अब कस्तो मान्छेलाई गयो के गयो भन्ने एकदम पीडा हुन्छ। त्यो भएको कारणले अहिले चाहिँ ज्वाइँको आनी बानी पनि सम्पूर्ण फ्यामिलीहरू उहाँहरूको राम्रो हुनुहुन्छ। त्यो भएर अहिले नै मलाई खुसी नै छु। छोरी ज्वाइँको हरेक उहरूलाई चाहिँ मलाई खुसी लाग्छ। र अहिलेसम्म त्यस्तो छैन, तर ज्वाइँ राम्रो छ, त्यो भएर खुसी लाग्छ। जे भयो राम्रै भयो अहिलेको लागि, त्यही खुसी लाग्छ।
अब बहिनीहरू पनि छ, बहिनीहरू अहिले पढ्दैछ।
अब त्यसको लागि चाहिँ बहिनीहरू भनेको बहिनी अब जेठी छोरी ज्वाइँलाई गइसकेपछि अब माइली छोरी हुर्किँदैछ। अहिलेको लागि अब आमा चाहिँलाई माइली छोरीले सघाउने काम गर्छ। अब अहिलेसम्म ठिकै छ। म बाहिर कहिले बाहिरतिर हुन्छ, कहिले गाउँतिर हुन्छ, कहिले अब समाजसेवी मान्छे अब त्यति घरमा हुँदैन। अनि छोरीले अलिक सघाइराखेको थिएँ। अब छोरी बिहे भइसकेपछि अब माइली छोरीले सघाइराखेको छ आमा चाहिँलाई। ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म।
हुन्छ। अनि अब तपाईँ फेरि काममा जानुहुन्छ होइन?
अब सम्पूर्ण जुन अब गाइजहरूले, भाइ बहिनीहरू, आमा दिदीबहिनीहरूले सायद मुना र मनोजको बुवा, ससुराबा मुनाको बुवा चाहिँ कस्तो होला के होला भनेर सोध्नु भएको होला। म एकदम सानो फ्यामिलीमा अलि दुःखै पाएको फ्यामिलीमा हुर्केको मान्छे हो। दुःखै भयो, तैपनि म भए पनि म कान्छो छोरो भए पनि बाउआमा चाहिँ मेरै जिम्मेवारीमा थिएँ। त्यो भएर अलिक दुःख पनि पाएँ। अहिलेसम्म चाहिँ दुःख पाएँ सुख पाएँ, राम्रैसम्म चलिरहेको छ जेनजेन।
गरिरहेछ, खुसी नै छु जीवन जिन्दगी।
ल बुवा, अब म त अहिले एकछिनमा फर्किने म पनि।
यसो गरौँ न, अब म निस्किन लाग्यो, अब अहिले नै होइन भरे भरे जानु। अनि तिमी त्यसो भए त्यति मलाई कल गर्नु, म कल गरेर आउनु, म के अरे कल गरेपछि म आउँछु तिमीहरूलाई पुर्याउन
ए हुन्छ हुन्छ।
है त। म अहिले लाग्छु।
ल ल ल साथीहरू, अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ तपाईँहरूले बुवा पनि देखिसक्नुभयो, अब बहिनीहरू देखिसक्नु भएको छ, अनि पास्नेमा बहिनी भाइ अब आमा पनि देखिसक्नु भएको छ। पहिलादेखि नै आमालाई त अब गाउँमा मैले भ्लगतिर ल्याइरहेको हुन्छु माइत जाँदाखेरि। सो अब साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। Thank you so much सबैजनालाई, बाई बाई।